2072 साल असोज 3 गते जननिर्वाचित संविधान सभाले जारी गरेको संविधानले सङ्घीयता सहितको गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्थाको माध्यमबाट नेपाल र नेपाली जनताको समृद्धि गर्न सक्ने परिकल्पना गरेको छ। अब हाम्रो ध्यान आर्थिक समृद्धिमा केन्द्रित रहेको छ र केन्द्रित रहनुपर्दछ। बायको, आइस्को लगायतका अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठनहरूको सदस्यतालाई मैले उनीहरूको उपलब्धिको रूपमा लिएको छु। नेपालको धितोपत्र बजार पनि अन्तर्राष्ट्रिय स्तरको हुन गएको छ। यो आधुनिकीकरणको युगमा प्रवेश गरेको छ। यसले नेपालको धितोपत्र बजारमा गैर आवासीय नेपाली नागरिकलाई लगानी गर्न दिने र विदेशी संस्थागत लगानीकर्ताहरूलाई भित्राउने कार्यलाई पनि सहज गराउने मैले विश्वास लिएको छु। नियमन निकायको हिसाबले अधिक स्वायत्तता पाउनुपर्ने र बढ्दै गएको पुँजी बजारको र धितोपत्र बजारलाई नियमन गर्न विकसित उच्च प्रविधिको उपकरण जडान र सेवा सञ्चालनको लागि आफ्नै अलग्गै भवन हुनुपर्ने बोर्डको मागलाई मैले सकारात्मक रूपमा लिएको छु।